हेलो एन्ड नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईहरुलाई नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु म न्यू डे न्यू भ्लग। आज हामी नयाँ भिडियो स्टार्ट गर्दैछौँ र यो म चाहिँ सुर्यबिनायकको धुलिखेल सडक खण्डमा आइपुगेको छु, सुर्यबिनायकदेखि धुलिखेल सडक खण्डमा। अनि यहाँ चाहिँ हामी आज तपाईलाई यहाँ के भइरहेको छ भन्ने नयाँ जानकारी, नयाँ अपडेटहरू हामी दिने कोसिस गर्नेछौँ। तपाईलाई आशा छ यो भिडियो मनपर्नेछ। तपाईहरुलाई कोही नयाँ हुनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझाव पनि लेखिदिनु होला। यो अर्नीको राजमार्गभित्र पर्ने यस सडक खण्डमा चाहिँ टोटल लेन्थ जुन अहिले बनाउन लागेको लेन्थ छ त्यो चाहिँ 16 किलोमिटर रहेको छ यहाँ सुर्यबिनायक चोकदेखि धुलिखेलसम्म। अनि 16 किलोमिटरमा चाहिँ 7.5 किलोमिटर वन्दना भगवती जेबी कम्पनीलाई दिएको छ भने बाँकी रहेको 8.5 किलोमिटर चाहिँ लामा कन्स्ट्रक्सनलाई दिएको छ। दुई भागमा गरेर चाहिँ यो बाटोलाई सुरुवात गरिएको छ भने यसको लागत टोटल 10 बिलियन राखिएको छ भने अब मिलाएर बिस्तारो पार्ट पार्टमा काम गर्ने भनेर होला काम हुँदैछ। यहाँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ यी दाइले काम गर्दै हुनुहुन्छ, यो तपाईँले देख्न सक्नुहुन्छ। चिटिक्क पारेर चाहिँ उहाँले यो भिडियो गर्दै हुनुहुन्छ, यति राम्रो बनाउँदै हुनुहुन्छ उहाँले, हामी देख्न सक्छौँ। यतापट्टि पारिपट्टि सर्भिस लेनको काम भइरहेको छ। यो टोटल 6 लेनको बाटो बनाउने भनेर चाहिँ यो काम गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ बिचमा यो चाहिँ नाला होला, नालाको लागि पनि पानी जान पनि चाहियो, पानी पनि त जानुपर्छ नि त। सो पानी जानको लागि नालाहरू पनि बनाउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। अनि पारिपट्टि पनि हामी देख्न सक्छौँ, पारिपट्टि चाहिँ नालाहरू लगभग बनाइसकेको छ। 6 लेनको बाटो हो यो। कामहरू चाहिँ द्रुत गतिमा चाहिँ भइरहेको छ। टोटल 36 महिनामा चाहिँ यो काम सिद्ध्याउने भनेर चाहिँ यो काम सुरुवात गरिएको हो। 2023 साल जनवरी 6मा चाहिँ यो काम सुरुवात भएको थियो र अहिले चाहिँ हामी 25मा छौँ भने अब लगभग 1.5 वर्ष बाँकी छ भनौँ, 1 वर्ष लगभग बाँकी छ। काम हुँदैछ, यहाँ काम गर्दै हुनुहुन्छ। कम्पनीले पनि कामदारहरू खटाएर गर्दै हुनुहुन्छ द्रुत गतिमा। अब पिच गर्नको लागि बाँकी रहेको छ, पिच गर्नको लागि बाँकी रहेको छ। हामी देख्न सक्छौँ यो साइडबाट हामी हेर्दैछौँ। हामी मिलेसम्म हजुरलाई दुईवटै साइडबाट चाहिँ हामी देखाउनेछौँ। उता पारिपट्टिको साइडमा पनि लगभग कामहरू भइसकेको छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सर्भिस लेनको लागि छुट्टै छ भने यताको लागि 6 लेन भइरहेको छ। बाटो ठुलो हुँदैछ, यो एकदम राम्रो बाटो बन्ने छ, यो भक्तपुरको जस्तै बाटो बन्ने छ। 2011मा जाइका कम्पनीले भक्तपुरको बाटो ठुलो बनाएदेखि यो बाटो पनि ठुलो बनाउने भन्ने कुराहरू चाहिँ सरकारमा चलिरहँदाखेरि चाहिँ 2023 सालमा आएर चाहिँ 2023 है एडीमा सन् 2023को जनवरीको 6मा चाहिँ काम सुरुवात भएको थियो र कामलाई चाहिँ जित्न सफल भएको थियो 7.5 किलोमिटर वन्दना भगवती कम्पनीले भने बाँकी रहेको 8.5 किलोमिटर चाहिँ लामा कन्स्ट्रक्सनबाट जित भएको थियो भने अहिले काम सुरुवात भइरहेको छ, हामी देख्न सक्छौँ। त्यो एरियामा पनि कामहरू भइरहेको छ, राम्रोसँग कामहरू भइरहेको छ। कामहरू भइरहेको छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। पारिपट्टि वालहरू लाउनु पर्ने, ग्याबिनहरू लाउनु पर्ने अनि माटोहरू हाल्नुपर्ने कामहरू, खाल्टोहरू जुन ठाउँमा चाहिँ अलिकति त्यहाँनिर चाहिँ त्यो खाल्टोहरू हुन सक्ने सम्भावना भएको छ त्यो ठाउँमा चाहिँ माटो निकालेर फेरि पनि भर्नुपर्ने कुराहरू पनि यहाँ गरि नै रहनु भएको छ। अब नालाहरू हुन्छ भित्र रोडभित्र, त्यसको लागि विविध कुराहरू चाहिँ यहाँ गरि नै रहनु भएको छ। कामहरू राम्रो भइरहेको छ। यसरी चाहिँ सरकारले दुई चरणमा काम बाँडेर दुईपट्टि काम छिटो गर्नको लागि चाहिँ दुईटा कम्पनीलाई चाहिँ काम जिम्मा दिनुभएको छ भने हामी हेर्दैछौँ। अब हामी तपाईँलाई देखाउनेछौँ यो अब कामहरू लगभग लगभग धेरै पर्सेन्टमा कामहरू सकिसकेको छ। विभिन्न ठाउँमा पिच मात्रै गर्न बाँकी छ, यो अब पिच मात्रै गर्न बाँकी छ। त्यो पनि समयमै सिद्धिन्छ भन्ने हामी आश गरौँ, समयमै सिद्धिन्छ भन्ने हामी आश गरौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यो बाटो ठुलो बनेपछि चाहिँ सुर्यबिनायकदेखि भक्तपुर पुग्नलाई धेरै समय लाग्ने छैन। त्यति मात्र नभएर काठमाडौँबाट धुलिखेल जाने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि छिटो समय हुनेछ भने धुलिखेलमा बसेर पनि काठमाडौँमा चाहिँ भ्याउन पनि सकिनेछ। हुन त अहिले पनि भ्याउनुहुन्छ धेरै जसो मानिसहरूले, तर जब यो बाटो ठुलो बन्छ अझ सहज हुनेछ मानिसको जीवनमा चाहिँ। यहाँभित्र चाहिँ सुर्यबिनायक होलसेल तरकारी बजार पनि रहेछ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँभित्र चाहिँ सुर्यबिनायक तरकारी बजार पनि रहेछ, भिडियोमा तपाईँले देख्नु भइरहेको होला। हामी अब अलिकति अगाडि जानेछौँ अनि अगाडि गएर तपाईँहरूलाई यहाँको राम्रो अपडेटहरू हामी दिने कोसिस गर्नेछौँ। यहाँको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै राम्रो बाटोको प्रगति भएको छ। यो नाला बनाइएको छ। अब यहाँ चाहिँ माटो हालेर पुर्ने काम भन्दा पनि यहाँ नाला बनाउन बाँकी छ भनौँ न, यहाँ नाला हाल्न बाँकी छ। अब यो उताबाट बनाउँदै आउनुभएको छ, सो उताबाट हाल्दै आउँदाखेरि चाहिँ यहाँको नाला पनि राम्रो बन्नेछ। चरणबद्ध रूपमा चाहिँ यहाँ कामहरू विभिन्न ठाउँमा सकेको हामी देख्न सक्छौँ। चरणबद्ध रूपमा चाहिँ उहाँहरूले काम गरि नै रहनु भएको छ, काम सकिँदै पनि छ। यसरी चाहिँ हामी तपाईँहरूलाई यहाँको भित्रभित्रको अवस्थाहरू पनि देखाउनेछौँ, तपाईँहरूले देख्नुभएको छ। आज हामी विशेष गरी भ्लगभन्दा पनि जानकारीमूलक भिडियो बनाउन कोसिस गर्दैछौँ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ फुटपाथको लागि होला सम्भवतः, सर्भिस लेन अथवा फुटपाथको लागि चाहिँ काम चलिरहेको छ। त्यहाँ ढलान गरेर चाहिँ त्यहाँ चाहिँ अलिकति उठाएर पछि पानी तल नजाओस् भन्नको लागि पनि कामहरू गरिरहनु भएको छ। यसरी हामी चाहिँ देख्न सक्छौँ उहाँहरूले काम गरिरहनु भएको छ त्यहाँ। बाटो तपाईँले देख्न सक्नुहुन्छ, त्यो चरणबद्ध रूपमा कामहरू गरि नै रहनु भएको छ। यो सर्भिस लेनको लागि तयार पार्ने काम पनि भइरहेको छ। यो सर्भिस लेन हो, त्यहाँ चाहिँ तपाईँको ढलान गर्ने काम गर्ने कामहरू चाहिँ उहाँले पोख्त रूपमा गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ चरणबद्ध रूपमा काम गरिरहनु भएको छ उहाँहरूले। एकदमै के गर्नु गाह्रो छ काम गर्नलाई। हामीले यतापट्टिको साइडमा चाहिँ देखाउन मिलिरहेको छ, उतापट्टिको साइडमा चाहिँ हामीलाई अलिकति देखाउन अप्ठ्यारो भइरहेको छ, किनकि उतापट्टि साइडमा चाहिँ फेरि हामी उताबाट फर्केर आउँदा पनि खिच्ने कोसिस गर्नेछौँ। लगभग यहाँ माटो पुर्ने अनि माटो पुरेर हालेर अनि त्यसलाई चाहिँ कम्प्रेस गरेर भनौँ न थिचेर अनि पछि चाहिँ पिच गर्नलाई रेडी बनाउँदै हुनुहुन्छ यहाँनिर। पहिला आएको भन्दा अहिले चाहिँ बाटो धेरै नै प्रगति भएको मैले देखेको छु भने प्रगति हुँदैछ, गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। यहाँ बिचबिचमा राखिदिएको कारणले गर्दाखेरि केही असहजता पनि होला काम गर्नलाई। यो कुरा चाहिँ अब यहाँ जसले गाडी पार्किङ गर्नुहुन्छ त्यहाँ उहाँहरूले बुझिदिनु पर्ने कुराहरू छ। देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ, चरणबद्ध रूपमा चाहिँ कामहरू भइरहेको छ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि यतापट्टि दुवैतिर गरेर चाहिँ कामहरू राम्रै रूपमा चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ यो जुन खण्डमा अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो खण्ड चाहिँ यहाँ चाहिँ यो नाला राख्ने काम भइरहेको छ है। नालाभित्र पानीको लागि यो पानीको व्यवस्थापन चाहिँ एकदमै गर्नु जरुरी हुन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
गरिरहनु भएको छ। कामहरू प्रगति भइरहेको छ यहाँनिर चाहिँ। म उता पनि गएर देखाउने कोसिस गर्नेछु। ठुलो ठुलो ट्रकहरू राखेर चाहिँ यहाँ कामहरू भइरहेको छ। उहाँहरूले चाहिँ कामहरू गरि नै रहनु भएको छ। यो चाहिँ वाल हो, काम भइरहेछ है। यो चाहिँ नाला हो पानीको लागि है। भनेपछि यो सिद्धिएपछि अनि त्यस पछाडि चाहिँ अनि यो पिचको लागि यता गर्नुपर्ने कामहरू गर्छ होला है। अनि यसले माटो पुर्ने होइन, त्यस पछाडि कति पर्सेन्ट जति काम सिद्धियो होला हाम्रो यता? सक्नु लाग्यो, सक्नु लाग्यो। के छ, सकिएला त? हेरौँ होइन, कोसिस गरौँ, सकिन्छ होला। त्यो कामहरू गरिरहनु भएको छ उहाँहरूले जोरतोर साथ। यहाँ उहाँहरूको राम्रो कामहरू भइरहेको छ यहाँनिर चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूले राम्रोसँग कामहरू गर्दै हुनुहुन्छ। सुरु भएको अलमोस्ट 2 वर्ष सकिसकेको छ भने अब रहेको छ 1 वर्ष। सरकारसँग भएको एग्रिमेन्ट अनुसार काम चाहिँ राम्रो भइरहेको छ। यहाँतिर यो बाटो पनि राम्रो बनेपछि भोलिको दिनमा एकदम सहज तरिकाले हामी यो बाटो हिँड्न पाउनेछौँ भने काम पहिलाको भन्दा धेरै राम्रो भएको छ। केही समय अगाडि म यो बाटो आउँदाखेरि यतिको राम्रो मैले पाएको थिइनँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ यो हालेर चाहिँ यहाँ चाहिँ भरेर होइन, यसरी चाहिँ कामहरू उहाँहरूले गरिरहनु भएको छ। राम्रो भइरहेछ। दाइ काम राम्रो भइरह, काम राम्रो भइरह। जतिजनाले यहाँ काम गरिरहनु भएको छ, धेरै राम्रोसँग काम गरिरहनु भएको छ। काम राम्रो भइरहेछ यहाँ, काम राम्रो भइरहेछ। नाला ढल यस्तै त हो नि। ल दाइ, ल धेरै राम्रो भएको छ काम, धेरै राम्रो भएको छ।
हजुर, तपाईँहरू कहाँबाट हो र?
हामी जगाती भन्ने ठाउँ आइपुगेका छौँ। अनि यो जगाती भन्ने ठाउँबाट चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँको यो एरियामा चाहिँ अब अलिकति के समस्या छ भने यो एरियामा चाहिँ एकपट्टिको पार्टमा चाहिँ बढिसकेको छ बाटो, एकपट्टिको पार्टमा चाहिँ अलिकति बढाउन बाँकी छ, किनकि केही घरहरू बाँकी नै छन् अनि त्यो घरको सायद प्रक्रियाहरू बाँकी नै रहला। अब त्यहाँ यहाँको स्थानीय बासिन्दाहरूसँग पनि त केही छलफल होला, मिटिङ होला, अनि उहाँहरूसँग लेनदेनको अब मुआब्जाको कुराहरू पनि आउँछ, त्यो पनि बाँकी रहन्छ भने त्यसलाई सबै कुराहरूलाई गर्दाखेरि चाहिँ यसरी चाहिँ नरोक्या भयो भने यहीँ नै चाहिँ होइन अलिकति उता पनि जान मिल्थ्यो। अब के भन्नु, यहाँ पनि कामहरू द्रुत गतिका साथ कामहरू भइरहेको छ त्यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एरियामा जे अहिले केही समयको लागि चाहिँ व्यापार गर्नको लागि चाहिँ सहज भएछ, ट्याक्क राखेर होइन। यतापट्टि पनि लगभग लगभग तिम्रो सर्भिस लेनहरू सबै छुट्याइसकेको छ नि होइन? यतातिर सर्भिस लेनहरू सबै छुट्याइसकेको रहेछ भने अब बाँकी रहेको काम भनेको के छ भन्दाखेरि यहाँनिर अब भर्ने र अब सोझ्याउने भनौँ न, सम्झाउने कामहरू बाँकी रहेको छ।
अब यहाँनिर पनि अब यहाँ चौकी रहेको, सानो चौकी बिट रहेको छ भने यहाँ चाहिँ चेकपोस्ट छ। हामी चाहिँ यता यताबाट जान्छौँ किनकि त्यहाँबाट गाडीहरू आउँदै होला, आउने गाडीहरूलाई जान दिनुपर्छ। अनि हामी बिस्तारै जान्छौँ, यहाँनिर देखाउँछौँ तपाईँहरूलाई। यहाँको बारेमा पनि यहाँ कामहरू भइरहेको छ, यहाँनिर सम्झिसकेको रहेछ। विभिन्न ठाउँहरूमा चाहिँ त्यो जे होस् धेरै सम्झिसकेको छ। अब यो भोलि अझ सिधा बन्नेवाला, यो त अझ सिधा बन्छ नि त फ्ल्याटमा, यो अझै सिधा बन्ने छ। अनि सिधा बनेर चाहिँ यो बाटो चाहिँ एकदम भोलिको दिनमा हामी सरर चाहिँ धुलिखेलसम्म जान पाउनेछौँ। यहाँनिर चाहिँ टालहरू झार्ने काम भइरहेको छ। टालहरू पनि मान्छेले झार्न सक्दैन किनकि त्यो उचाल्नै सक्दैन भने यसको लागि पनि क्रेनहरू युज गर्नुपर्छ। नर्मल्ली भन्दाखेरि साइन्टिफिक भाषामा रोबोटिक्स भनौँ न, रोबोटिक्स आधारमा चाहिँ यहाँनिर कामहरू गर्नुपर्ने देखिन्छ। यहाँ पनि कामहरू भइरहेको छ, तपाईँहरूलाई हामी देखाउन कोसिस गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कामहरू भइरहेको छ। यता पनि कामहरू टक्क झार्ने कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो बाटो ठुलो भइरहेछ है, बाटो ठुलो भइरहेछ। फराकिलो बाटो देख्दा मनै हरहर हर्षित भएर आउने होइन। अब यहाँ बाँकी रहेछ यो नाला हाल्नलाई होइन। यो नालाहरू हालिसके पछाडि अनि यहाँ पनि रेडी हुनेछ। त्यस पछाडि सम्भवतः सरकारले एकैचोटि नै सबै कामहरू गर्नेछ भने यहाँ विभिन्न ठाउँहरूमा विभिन्न चरणमा पुलहरू हाल्नुपर्नेछ। अनि त्यो पुलहरूको काम फेरि छुट्टै रहनेछ। यो चाहिँ अब पुलको काम रह्यो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ पुल छ, 886 मिटरको पुल छ यहाँ, 8.6 मिटर भनौँ न, 8.6 मिटरको पुल छ यो। अब यसमा पनि ठुलो पुलहरू हाल्नुपर्छ, एउटा दुईवटा लगभग तिनवटा पुलहरू यहाँ एकपट्टि साइडमा त तपाईँले देख्न सक्नुहुन्छ पुलहरू हालिसकिएको छ। पुललाई लगभग लगभग सुरुवात गरिसकेको रहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। सँगै बनाइदिने है, कत्रो गाडी हो त्यो त। यहाँतिर पनि लगभग लगभग बाटो ठुलो बनाउनको लागि सबै कुरा रेडी भइसकेको छ है यहाँतिर त। तपाईँहरूलाई हामी यो देखाउँदै जानेछौँ अनि खिच्दै जानेछौँ, तपाईँहरूले बुझ्नुहुन्छ होला। अब यो पहिला पुरानो बाटोको नाला थियो भने अब नयाँ बाटोको लागि यो एरिया पनि नाला हाल्न बाँकी नै रहेको छ। अब यसलाई पुरिन्छ भने अनि अर्को नाला चाहिँ त्यहाँ बनाइनेछ, अनि त्यस पछाडि चाहिँ फेरि नयाँ बाटो जस्तो यो यसरी नालाहरू हालिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। त्यहाँ नाला हालिसकेको छ त्यहाँ त्यतापट्टि साइडमा भने अब यता थोरै थोरै बाँकी रहेछ। पहिलाको दाँजोमा हेर्ने हो भने हामी चाहिँ बिस्तारै बिस्तारै जानेछौँ, हामी हतार गर्ने छैनौँ। अलिअलि मौसमले आज बिहानै च्यालेन्ज गरेको थियो भने अहिले चाहिँ राम्रो मौसम भएको छ यहाँनिर, घामहरू लागेर अहिले चाहिँ हामीलाई अलिकति सहज भएको छ। यो बाटो ठुलो बनिसके पछाडि चाहिँ कस्तो बन्ला भन्ने खालको एउटा कौतूहलता मनमा जागिरहेको छ। यहाँ एउटा होटल थियो, एउटा पुरानो घर, अब अहिले चाहिँ यो घर अब पुरानो अवस्थामा छ, अनि यहाँ मान्छेहरूको बसोबास सम्भवतः छैन होला। ट्रकहरू छ, एउटा पुरानो ट्रक, यो पनि एक दिन सबै भत्किएर जानेछ किनकि यो रोडमै पर्ने भएको कारणले गर्दाखेरि अब यसको लागि मुआब्जाहरू के हो, अब यो सडक विभागले भत्काइदिनु पर्ने हो या अब व्यक्तिले नै भत्काउने हो, त्यसको लागि छ। बाचामारी बस स्टप, बाचामारी यो नेवारीहरूको नाम है, हामीले चाहिँ बुझ्दैन, तर उहाँ उनीहरूको नाममा केही न केही अर्थ राखेको हुन्छ क्या, फेरि केही न केही अर्थ राखेको हुन्छ क्या। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नाला बनाउनको लागि ल्याइएका केही सामग्रीहरू छन् यहाँ, कङ्क्रिट सामग्रीहरू। यसले चाहिँ नालाहरू बनाउनलाई प्रयोग गरिन्छ। अब यहाँ नाला बनाउनु बाँकी रहेको ठाउँहरूमा नाला हालिन्छ। जस्तै पारिपट्टिको भागमा हेर्छौँ भने पारिपट्टि लगभग लगभग नालाहरू हालेर भ्याइएको छ भने यो वारिपट्टि केही यही ठाउँहरूमा बाँकी छ। जस्तै अब ढलान गर्नुपर्ने, वालहरू लाउनु पर्ने होइन, त्यो चाहिँ बाँकी रहेको छ यो एरियामा भने यो नालाहरू बनाउनुको लागि यहाँ सामानहरू टन्नै ल्याएर राखिएको छ।
देख्न सक्नुहुन्छ यहाँ नालाहरू बनाउनको लागि यहाँ राखेको छ। यहाँ नालाहरू पनि तयारी, यता त तयारी अवस्थामा रहेछ नाला। अनि अब त्यहाँबाट उतापट्टिको भाग फेरि सर्भिस लेनको लागि सम्भवतः बनाउनलाई गर्ने होला। हामी चाहिँ सरर आएर उडेर जाने गर्थ्यौँ यो बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि के के ठाउँहरूमा यहाँ घरहरू बाँकी छ, यहाँ पनि घरहरू बाँकी रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि यो यसरी चाहिँ सम्भवतः बाँकी नै छ के के कुराहरू। ठिक छ, हामी माथि गएर रोकेर बसौँ न। यहाँ अब अलिअलि बाँकी रहेछ है साथी, क्लियरेन्स गर्न बाँकी रहेछ यतातिर। अब त्यहाँनिर पनि देख्न सक्छौँ हामी, ग्रुपमा कामहरू भइरहेको छ यहाँनिर पनि, त्यहाँनिर कामहरू गर्दै हुनुहुन्छ यहाँ। बनाउने ठाउँहरू बनाइसकेको छ। अब त्यही केही ठाउँहरूमा अब त्यो चाहिँ तिम्रो मुआब्जाको कुराहरू नमिलेर नि हुनसक्छ नि त। यहाँ चाहिँ कामहरू भइरहेछ, कामहरू गरिरहेछन् विभिन्न चरणहरू, काम लाउने कामहरू टक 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 ठाउँमा मान्छे बसेर गरि नै रहन् है। कामहरू भइरहेछ। अलिकति अगाडि जाउँ। यो चाहिँ एकदम डरलाग्ने एरिया हो नि, थाहा छ? पहिला हामी आउँदाखेरि, अहिले कस्तो राम्रो बनाएछ त। माथितिर भत्काएर त्यहाँनिर चाहिँ सर्भिस लेन, तल चाहिँ छ लेनको बाटो बनाउनको लागि रेडी बनाएर राखिएको छ। छ लेनको बाटो बन्ने भनेर चाहिँ बाटोहरू ठुलो ठुलो बन्न खोज्दैछ। तपाईँहरूले हेरिरहन सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी देखाउन खोजिरहेका छौँ। यहाँनिर रोकेर एकचोटि खिच्ने प्रयास गर्नेछु म। यसरी यस्तो गरेर यसरी यता पनि बाटोहरू चाहिँ ठुलो बनाउनको लागि विभिन्न रूपहरूबाट चाहिँ प्रयासरत छ। तल सर्भिस लेन बन्नेवाला छ भने माथिबाट वाल लगाएर चाहिँ छ लेनको बाटोको लागि रेडी बनाइएको छ। तल सर्भिस लेन भयो होइन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसो देख्न सक्छ, गाडीहरू लगेर यहाँ नाला बन्दैछ नि त, नाला हाल्ने काम भइरहेछ, नाला हाल्ने काम भइरहेछ, हेर न, नाला हाल्ने काम भइरहेछ यहाँनिर चाहिँ। यस्तै राम्रोसँग पुरै छुट्याएर होइन, पुरानो कुराहरूलाई भत्काएर निकालेर अनि चाहिँ यहाँ चाहिँ नाला हाल्ने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउन कोसिस गर्नेछु यतापट्टिको पार्ट। यहाँ चाहिँ नाला हाल्ने काम भइरहेको छ। तल पहिला थिच्यो अनि त्यस पछाडि फेरि होइन, रोड रोलर पहिला थिच्यो अनि त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ यसरी हाल्ने कामहरू भइरहेको छ। यतापट्टि जुन हामीले अहिले हजुरलाई देखाइरहेको छौँ यो भाग भनेको चाहिँ वन्दना भगवती जेबी कम्पनीबाट भइरहेको यो चाहिँ लगभग तपाईँको लागत 3.75 करोड भनौँ न, 3.75 करोड, 3.75 अर्बमा चाहिँ यो कार्यक्रम, यो चाहिँ जुन बाटोहरू बन्दैछ 3.75 अर्बमा। र उतापट्टि बाँकी रहेको पनि 4 अर्बमा लगभग तपाईँको टोटल 8 अर्ब नेपाली रुपियाँमा चाहिँ यो टोटल सूर्यविनायकदेखि धुलिखेलको बाटोहरू बन्दैछ। सक्नुहुन्छ यहाँनिर।
बाटो देखिरहेका छौँ यहाँ। यसरी चाहिँ यहाँनिर चाहिँ ढलहरू हालेर बाटोलाई राम्रो बनाउने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडीको एकदमै चाप छ, त्यही भएर पनि यो बाटोलाई चाहिँ स्तर उन्नति गर्नको लागि भनेर चाहिँ बजेट छुट्याएर चाहिँ 2023 साल जनवरी 8 मा चाहिँ यो काम सुरुवात भएको थियो। अब आउने दिनहरूमा यो बाटो जब पूर्ण रूपमा निर्माण भइसक्छ अनि त्यस पछाडि चाहिँ यहाँको जुन जामहरूलाई चाहिँ सहज हुनेछ, हामी देख्न सक्छौँ। यताबाट एकदमै जामहरू छ, उताबाट आउने पनि त्यत्तिकै छ। यो चाहिँ अहिलेको लागि पूर्व जानको लागि पनि यो बाटो प्रयोग हुने भएको कारणले गर्दा चाहिँ धेरै नै यो बाटोमा चाहिँ हामी ट्राफिकहरू देख्न सक्छौँ, ट्राफिक जामहरू भइदिने खालको पनि हामी देख्न सक्छौँ यहाँनिर चाहिँ। अहिले यो दुईवटा कम्पनीलाई चाहिँ पूर्ण रूपमा चाहिँ प्रेसर छ, कसले पहिला काम सघाउने हो या अब कसरी काम सघाउने हो भनेर, किनकि 3 वर्षको चाहिँ यो डेट राखिएको छ। जुन टाइम लाइन चाहिँ उहाँहरूले लिएर एग्रिमेन्ट गरेर चाहिँ काम गर्नु भइरहेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ सिद्धाउने भनेर चाहिँ उहाँहरू लागि परिरहनु भएको छ। सकिँदैछ, काम गरि नै रहनु भएको छ, काममा प्रगति देखिएको छ ठुलो बन्नको लागि भनेर। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो गहिरो खालको चाहिँ नाला बन्दैछ। यहाँ तपाईँलाई देखाउँदैछौँ, कामहरू प्रगति भइरहेको छ। यहाँ चाहिँ यसरी चाहिँ नाला बनाउनको लागि यहाँनिर विभिन्न प्रकारले यहाँनिर चाहिँ खाल्टो खनेर गरिएको छ। त्यहाँ नाला हुन्छ, त्यहाँबाट चाहिँ भोलिको बर्खाको समयमा चाहिँ पानीले रोड नकटोस्, नकटानी गर्न नसकोस् भनेर चाहिँ बनाइएको छ। धुवाँ फालिदियो यार गाडीले। यसरी चाहिँ पुरा क्रेनले कामहरू गर्दै हुनुहुन्छ यहाँनिर। प्रगति भइरहेको छ, बाटो स्तर उन्नतिको कामहरू भइरहेको छ यहाँनिर। अहिले चाहिँ हामी यो साँगा जाने बेलामा हामी आइसकेका छौँ। अब बिस्तारै हामी नलिन चोकतिर पुग्छौँ। यहाँ चाहिँ यसरी पुरा बाटोको लागि सम्पूर्ण कुराहरू लगभग रेडी भइसकेको छ भने अब यो पिचको कार्यक्रमको लागि छुट्टै होला। अब यहाँनिर ग्राभेलिङहरू गर्नुपर्नेदेखि लिएर सबै सम्पूर्ण कुराहरू बाँकी नै छ। पहिला चाहिँ यो ढलहरू हाल्ने, वालहरू लगाउने कामहरू चाहिँ भइसकेको छ। अब अलिकति गाह्रो भनेको यो बर्खामा रहनेछ भने त्यसमा पनि कामहरू हुन्छ होला सम्भवतः। हामीहरू यहाँ आइपुगेका छौँ। अब सर्भिस लेन यहाँनिर चाहिँ अलिकति गहिरोमा बन्ने रहेछ, तर केही फरक पर्दैन। अलिकति समस्या के नि, भोलिको दिन गाडी ओभर स्पिड भएर तलतिर झऱ्यो भने चाहिँ त्यसले अर्कै कुरा ल्याउँछ कि भन्ने डर हो। तर देख्दाखेरि चाहिँ अब तल अलिकति गहिरोमा देखियो, त्यो सर्भिस लेन माथि त माथि आइपुगिहाल्छ। यहाँनिर चाहिँ माटोहरू ल्याएर राखिएको चाहिँ हामीनिर रोडलाई पूर्ण रूपमा सम्याउनको लागि, अब यो कुन लेभलमा बनाउने हो, यो त्यही लेभलमा बनाउने हिसाबले चाहिँ यहाँनिर चाहिँ यहाँ सबै ग्रेड कति पर्सेन्टको बन्छ भन्ने कुरा हो। यहाँनिर चाहिँ अब ग्रेड हेरेर हुन्छ, ग्रेड कति पर्सेन्टको बन्छ भन्ने कुरा हो। यो चाहिँ हामी अर्नीको यातायातको पुरानो बाटोमा हिँड्दैछौँ भने नयाँ बाटो चाहिँ छेउछेउमा बन्न थपिँदैछ। यहाँनिर चाहिँ माटोहरू हालेर यसलाई पुरेर चाहिँ यसलाई चाहिँ फेरि पछि ग्राभलिङ गरेर चाहिँ सम्याएर चाहिँ पिच गर्नुपर्ने हुन्छ यहाँनिर। यो अब यही यो मोजाहरू नमिलेको कुराहरू होला नि त होइन। जस्तै यो घर भयो, यो घर भयो, नर्मली मान्छेहरू बस्न चाहिँ छोडिसक्नु भएछ भने यो भत्काउनुवालाई चाहिँ कसले भत्काउने भन्ने कुरामा चाहिँ डिबेट भइरह होला क्या। सरकारले भत्काइदिने हो या अब पर्सनल्ली जसको घर हो उसैले भत्काउनु पर्ने हो, के छ त्यसमा नियम, अब त्यो चाहिँ बाँकी नै रहनेछ। यता चाहिँ हामी यहाँ सुर्यबिनायक हस्पिटल पुग्छौँ। यहाँनिर गयो भने चाहिँ देख्न सक्छौँ यहाँ बाटोहरू ठुलो बनाउनको लागि विविध कुराहरू यहाँ हटाउनु पर्ने कुराहरू हटाइँदैछ।
ओहो, बाटो त है, बाटो बढ्दैछ, काम प्रगति भएको देख्छु म चाहिँ मेरो आँखाले हेर्दाखेरि है। अब मेरो आँखाले हेर्दा चाहिँ मैले प्रगति भएको देखेको छु। अब बाँकी कुरा भनेको चाहिँ त्यस्तै हो। यहाँनिर चाहिँ अब यो बाटो पनि त बन्नुपर्छ नि त होइन, त्यसको लागि सर्भिस लेन बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बाटोहरू बनि नै रहेको छ, थप्ने कार्यक्रम पनि भइ नै रहेको छ। वरिपरिका धेरै कुराहरू हटाएर यहाँ चाहिँ बाटो थप्ने काम भइरहेको छ। सर्भिस लेन यहाँनिर चाहिँ गरिएको छैन भने सर्भिस लेन पनि बन्छ यहाँनिर। या सर्भिस लेन नबनाउने के छ अब नियम, त्यस्तै के छ यहाँ गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो ठुलो हुँदैछ। म बिस्तारै नै बाइक कुदाइरहेको छु, जाडो जाडो भइरहेछ, मौसमले च्यालेन्ज हानिरहेछ। यहाँ चाहिँ आइपुग्यो हामी। यो के भन्छ, यो के भन्छ अरे, यो के चोक भन्छ यसलाई, नामै बिर्सेँ मैले। स्तर उन्नति भइरहेको छ यहाँको बाटो। अब यता तल अलिकति बनाउन सजिलो छ भने यता माथि चाहिँ अब अलिकति अप्ठ्यारो रहेको छ, किनकि अब यहाँ डाँडाहरू आउँछ अनि यहाँनिर अब पुरानो तरिकाले हेर्ने हो भने यहाँनिर त अब अलिकति बनाउन गाह्रो छ नि त यो कुरालाई नै हेर्दाखेरि। अनि यहाँनिर माथि चाहिँ डाँडाहरू काट्नुपर्ने पनि छ, त्यहाँनिर हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ क्रमबद्ध रूपमा तपाईँहरूलाई म देखाउँछु। हामी चाहिँ पलासी आइपुगेका छौँ। अनि यो पलासीको ठाउँमा चाहिँ अलिकति बाटोको लागि भनेर ठाउँहरू छोड्ने, घरहरू अब भत्काउने कार्यक्रमहरू पनि यहाँनिर भइरहेको छ, भइसकेको छ। सर्भिस लेनको लागि त्यहाँ बाटो खनिसकेको छ। माथिल्लो साइडमा चाहिँ अब अलिअलि सुरुवात गरेर त्यहाँनिर एउटा बस्ती हटाउने काम पनि भइसकेको छ। त्यही नै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ अब बाटो ठुलो बनाउनको लागि सम्पूर्ण कुरा रेडी छ। यसलाई सोझ्याउनु र सम्झाउनु बाँकी छ। अनि यहाँनिर बढी भएको माटोहरू चाहिँ विभिन्न नपुगेको ठाउँमा लगेर चाहिँ हालिन्छ। जस्तै यहाँनिर भत्कायो, अब यहाँनिरको माटो लगेर यहीँ पुऱ्याउने, यहीँ नपुगेको ठाउँमा अन्त लगेर नि भत्काउने कुराहरू गरिन्छ, पुर्ने कामहरू गरिन्छ। पहिला यो टाढो लाग्थ्यो यो बाटो, अहिले चाहिँ अब छोटो देखिन थालेछ। किनकि के भयो, यो ठुलो बनाउनको लागि विभिन्न डाँडाहरू काटेर धसाइयो नि त, त्यो भएको कारणले गर्दा पनि यहाँ चाहिँ अब छोटो देखिन थालियो कि थोरै देखिन थाल्यो, नजिकै देखिन थाल्यो अहिले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब वालहरू लगाइएको छ छ लेनको लागि भनेर। अब यसमै भोलि सर्भिस लेन पनि निकालिन्छ होला। अनि सर्भिसहरू निकाल्दा चाहिँ अब कतापट्टि जाने भन्ने कुराहरू पनि बाँकी नै होला। हामी चाहिँ अलिकति अगाडि लागेका छौँ यहाँबाट। भन्दा साथी पछाडिबाट आउँदैछ है भनेर त्यो साथी होइन, यो साथी हो फेरि। भोलिको दिनमा यो बाटोबाट चाहिँ चाइनाबाट सामानहरू ल्याउनको लागि पनि सहज हुनेछ यो 6 लेनको बाटो बनिसकेपछि। त्यसको लागि सरकारले अब तातोपानी भन्सारसम्म नै ठुलो बाटो बनाउने भन्ने लक्ष्य त राखेको छ। अब त्यसको लागि अब बजेटहरू चाहिन्छ, बजेटहरू अब क्रमबद्ध रूपमा छुट्याउनु पर्ने हुन्छ, एकैचोटि त छुट्याउनु सकिँदैन। त्यसैको लागि भनेर चाहिँ सरकारले विविध चरणमा कामहरू गरिरहेको छ। यो भोलिको दिनमा यो डिभाइडर बन्ने रहेछ होइन, यहाँ डिभाइडर राखेर राम्रो हो, यो डिभाइडरको लागि काम लाग्छ भनेर पनि यहाँनिर चाहिँ यति ठुलो चाहिँ बनाइदिएको छ। किनकि एउटा अनि यहाँ कति कुन लेभलमा चाहिँ माटो भरिन्छ र ग्राभलिङ गरिन्छ, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ बाटो बन्नेछ। यहाँनिर यसरी बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरानो बाटो हो भने त्यहाँ माथि चाहिँ पुरा उ गरेर उ गरिसकिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डाँडाहरू काटेर पूर्ण रूपमा चाहिँ बाटोहरू बढिरहेको छ। दाइहरू यहाँ यसो थकाइ मार्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि बाटो चाहिँ यसरी ठुलो बन्दैछ, यसरी ठुलो बन्दैछ। माथिपट्टिको भागहरू काटेर ठुलो बनाइएको छ। अहिले त कति नजिक लाग्यो है। अच्छा, यत्तिको भइदियो र भोलि ठुलो बाटो बन्यो भने त साथी यार यो बाटो त हिँड्न पनि छुट्टै रमाइलो हुन्छ त, छुट्टै आनन्द आउँछ यो बाटो।
प्रज्वलनशील पदार्थ अर्थात् पेट्रोल। यहाँ माथि चाहिँ यो त्यो घरलाई चाहिँ अब इफेक्ट पर्ने जस्तो देखिएको होला। यतापट्टि चाहिँ यसरी कामहरू हुँदैछ, कामहरू भइरहेको छ, कामहरू भइरहेको छ। यहाँनिर काटेर भत्काउने, भित्र माथि गर्ने कामहरू भइरहेको छ। भनेपछि यता चाहिँ सर्भिस लेन निकाल्दैन होला यहाँ, किनभने अब यहाँ सर्भिस लेन निकाल्ने अलिकति वातावरण छैन नि त। हेर न यहाँ तल अब उ गर्दै होला होइन, यहाँ तल वाल लाउने होला, अनि वाल लाएर यो अग्लो बनाउने होला। हो बन्दैछ, आइसकेको छ होइन, त्यही त। यहाँ तल चाहिँ यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तल वाल लाउने काम भइरहेको छ। यसलाई अब माथि मात्रै बढाएर भएन, तल्लोपट्टि साइडमा पनि बढाउनु पर्ने हुन्छ, छ लेनको बाटो बनाउने भनेपछि चाहिँ। ठिक छ, यसरी चाहिँ कामहरू भइरहेको छ यहाँनिर चाहिँ। भने तपाईँले यसरी बुझ्नुहोस्, यो बाटो साङ्गासम्म चाहिँ भगवती वन्दना भगवती जेबी कम्पनीले दिएको छ। यहाँ चाहिँ त्यो गाडीले मान्छे हालेको भएर हामी चाहिँ पछाडि अलमल्लियौँ थोरै। ल यहाँ चाहिँ यत्रो खनेर होइन है, ठ्याक्कै यो चाहिँ पुलमुनि, ठ्याक्कै हामी चाहिँ अहिले यो झोलुङ्गे पुलमुनि आइपुगेका छौँ। यहाँ चाहिँ ठुलो बाटो बनाउने भनेर जुन माथि जाने बाटो थियो त्यो बाटो चाहिँ अब गरेर यहाँ चाहिँ बाटो ठुलो बन्दैछ। यहाँबाट 3 लेन, माथिबाट खनेर 3 लेन बनाउँछ होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ द्रुत गतिमा चाहिँ काम भइरहेको छ। यहाँ द्रुत गतिमा यसरी चाहिँ काम भइरहेको छ। यहाँ यसरी चाहिँ डोजरहरू लगाएर होइन, जेसिबीहरू लगाएर भट्टाभट कामहरू चाहिँ यहाँनिर चाहिँ गरिरहनु भएको छ सरकारले छिटो छिटो गर्नको लागि भनेर यहाँ चाहिँ काम भइरहेको छ। पुरानो बाटो नै छैन अहिले त यहाँ। पुरानो बाटो खै त? ओ पुरानो बाटो चाहिँ त्यहाँ होला, त्यही त। यहाँ चाहिँ थपे, यहाँ चाहिँ अब भोलिको दिनमा होइन यहाँ चाहिँ बन्छ अब। हो र। यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कामहरू चाहिँ यसरी भइरहेको छ। यसरी पुरानो बाटोलाई चाहिँ यहाँनिर चाहिँ उ गरेर नयाँ बाटो निकालिँदैछ। तपाईँले देख्नु भएको छ यहाँ आमामा डाँडै भत्काएर है, माथि चाहिँ त्यत्रो त्यत्रो पहराहरू भत्काएर चाहिँ यहाँ कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको छ। यो काम चाहिँ अब लगभग लगभग साँगासँग चाहिँ मैले अघि नै पनि भनिसकेको छु, वन्दना भगवती जेबी कम्पनीद्वारा भएको थियो भने अब हामी उतापट्टि लाग्नेछौँ। यो बाटो ठुलो बनिसके पछाडि चाहिँ कस्तो बन्छ भन्ने कुरा रह्यो भने पारिपट्टि पनि इन फ्युचर बाटो बन्ने सम्भावना देख्दैछु म चाहिँ है। पारिपट्टि पनि बाटोहरू चाहिँ निकाल्न सक्छ यसरी चाहिँ।
हामी त आरामले जाने मान्छे हो। भन्ने हिलो रहन्छ नि साथी,
हो भनेपछि अहिलेको पानी अलिअलि भेटेन जस्तो यता।
त्यो पानी कमै आएछ भन्ने बुझ्यै क्या। अब थाहा हुन्छ कि यहाँ पुलुत्त र पुलुत्त पुगेपछि।
यहाँ हेर न कसरी नाचे। ओए ओए ओए, नाचे हेर न यहाँ। ए बिस्तारो है मेरो साथी।
मित्र म त हात त दुइटै क्यामेरामा छ नि त।
ए हो र, म बिस्तारो गर्छु बिस्तारो गर्छु।
अनि
अवस्था यताको हिलोको अवस्था पनि देखाइदेऊ न। अलिअलि राइट साइडबाट त हिलो मेरो नआएको
ल म त्यही ट्राई गरिरहेको छु।
फेरि यता बिस्तारै हिँडिन्छ होइन। यता आउनु पर्ने, यताबाट तानिदिनु लाग्यो। ए झ्याक्ने त दुर्लभ जन्तु दुर्लभ भयो। ओए म त ताने छैन, बिग्रिन सक्छ क्या। यो तान्यो भने त अनि हामीलाई क्लिक गरिहाल्छ होइन। ताने छैन मैले।
दुइटै हात यसको अलिकति यहाँ समात्न नपाएपछि त अलिअलि
ठिक छ ठिक छ ठिक छ, म बिस्तारै गर्छु कि नभए अहिले मैले बिर्सकेँ।
देख्छ। एउटा हात क्यामेराको बटनमा, एउटा हातले फ्रेम समात्नु भन्छ।
ए हो र, गाह्रो पऱ्यो।
अनि क्यामेरा, ए क्यामेरा गाह्रो त होइन, जस
यो बाटो र त्यो नउम्सेको बाटो ठ्याक्कै उस्तै रहेछ अन्त।
लगभग माटो साटो चाहिँ सम्झाइसक्छ होला।
बाटो सबै पिच हानिन्छ फेरि। उताबाट पिच हानिदिएको छ हेर। अघि उताबाट जा भन्दै थिएँ, आउँदै गर्दा अहिले यही रहेछ यहाँ हो। आत्तिनु हुँदैन, बिस्तारो जानुपर्छ। केही हुँदैन, डराइ चाहिँ हाल्नु हुँदैन। हेर न कस्तो दामी देखायो नगरकोट।
हजुर।
ओ हिउँ परेछ नि, हिउँ।